गोलीको मूल्य 10 लाख, एक ज्यानको मूल्य मात्र 10 लाख। सुन्दा अलि तितो लाग्ने यो नेपालीका लागि यथार्थ भोगाई जस्तै बन्दै गएको छ। सरकारले नै समाजमा गलत भाष्य स्थापित गराउँदैछ। हो दर्शकवृन्द, पछिल्लो क्रममा नेपाल सरकारले निर्धारण गरेको एक व्यक्तिको ज्यानको मूल्य हो यो। तीन कुने घटनामा सडकमा हिँडिरहेका निहत्था नागरिकको छातीमा गोली बर्साएर अपराध गरेको राज्यले क्षतिपूर्ति स्वरूप 10 लाख दिएको छ। सरकारले पैसामा नागरिकको ज्यान लिलाम गरेको छ। चैत्र 15 गते राजावादीको आन्दोलनका दिन तीनकुनेको सडकमा देखिएका सबिन महर्जन प्रहरीको गोलीले मारिए। त्यसपछि राज्यले मलमपट्टि भन्दै क्षतिपूर्ति स्वरूप 10 लाख दिने घोषणा गर्यो। के नेपालीको ज्यानको मूल्य 10 लाख हो? गोली बर्साएर 10 लाखमा मोल मोलाई गर्ने सुविधा राज्यले पाएको हो? राज्यको भूमिका नागरिकको जीवधनको सुरक्षा गर्नेतर्फ हुनुपर्ने होइन र? यहाँ त हाक्का हाकी गोली दाग्ने, घाइते भए निशुल्क उपचार भनिदिने, मृत्यु भए 10 लाख दिने कस्तो कायदा हो सरकार यो? राजावादीको प्रदर्शनमा आन्दोलनकारीले आगजनी गरेको घरमा रहस्यमय ढङ्गले मृत्यु भएका पत्रकार सुरेश रजकको परिवारलाई पनि 10 लाखले मुख बन्द गर्न खोजेको देखिन्छ। तर मृतकका परिवारले पैसा होइन, आफ्ना परिवारको सदस्यको मृत्युको कारण र व्यक्तिलाई सार्वजनिक गर्न माग गरिरहेका छन्। तर सरकार यसतर्फ कुनै ध्यान दिएको छैन। आफ्नो कमी कमजोरी लुकाउन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदको रोस्टमबाट सबै दोषको भार पूर्व राजा ज्ञानेन्द्र शाहको टाउकोमा हालिदिएर पन्छिए। यता गृहमन्त्री रमेश लेखकले आफ्नो कमी कमजोरी लुकाउन सत्य तथ्य छानबिन समिति बनाउन नै इन्कार गरे। सरकारको काण्ड र अपराधको ढाकछोप गर्ने निकाय नेपाल प्रहरीले दिउँसै रात पार्ने गरेर लाजै पचाएर बाध्यताले गोली चलाउनु परेको, अझै धेरैको ज्यान जान सक्ने, तर प्रहरी संयमित भएर दुईजनाको मात्र ज्यान गएको दावी गर्छ। मञ्चमा बलेको राष्ट्रिय धुन र असुर ग्यासको भिडियो डिपफेक भएको हास्यास्पद अभिव्यक्ति दिन्छ, जसले नेपाल प्रहरी कतिसम्म सफेद झुट बोल्छ भन्ने दिउँसोको घाम झैँ छर्लङ्ग भएको छ। आफैले गोली बर्साएको घटनाको अनुसन्धान प्रहरी आफै गर्दैछ। परिणाम के आउँछ त्यो सोझै अनुमान लगाउन सकिन्छ। दिन प्रतिदिन घटनालाई सामसुम र ढाकछोप गर्नमै प्रहरी र सरकार तल्लीन देखिन्छ। मृतकको परिवारलाई न्याय, घाइतेको उपचार र सत्य तथ्य छानबिन गर्न भन्दा पनि सरकारले यस घटनालाई थप पेचिलो र रहस्यमय बनाउँदै लगेको देखिन्छ।